तपाईँको दुःख जस्तै थियो, दुःखमा साथ दिनु भएन, मेरो दुःखमै छोड्नु भएको उहाँले। माया भनेको म यो भन्न चाहन्छु कि सबैजना दिदीबहिनी दाजुभाइलाई मायामा जातपात हुँदैन, तपाईँको धनी गरिब हुँदैन। तपाईँ आमा यो तरकारी वालीले पाउने मान्छे त कति भाग्यमानी होला, अब हामीले पाउँदैन पो, के गर्न भाग्यमा छैन भन्ने त्यस्तो चाहिँ धेरै आउँछ।
यिनी हुन् सिन्धुलीकी 27 वर्षीय प्रीति लामा, जो अहिले सामाजिक सञ्जालमा निकै चर्चामा छिन्।
लाई माया गर्नुभएको छ, तपाईँलाई सबैजना I love you नै भनिदिन्छु। होलसेलमा तरकारी बजार पनि होलसेलमा, माया पनि सबैजना होलसेल।
I love you too भन्नुहुन्छ। अनि कति
साना ठुला सबै खाले गाडीहरू चलाएर बनाएको उनको भिडियोले सबै दर्शकहरूको मन जितेको छ।
सर्लक्कै छोड्नु भयो कि, अनि के छ र होइन, हिम्मत त हो नि, सक्यो। त्यहाँ तपाईँको त्यहाँ बस थियो, त्यहाँ बस त्यहाँ चलाएँ, अनि रोडमा पनि चलाएँ, जहाँ पनि सक्छु।
ए, गाडी चलाउन सक्नुभयो तपाईँले? बस के के थियो? बस भनेपछि तपाईँ एउटा हिम्मतवाली चेली हुनुहुँदो रहेछ है।
हिम्मत हार्नु चाहिँ हुँदैन, अवश्य सकिन्छ। अस्ति हामी एकचोटि कलङ्की जाने उता
सिन्धुलीमा सामान्य परिवारमा जन्मिएकी प्रीतिले गाउँघरमा रहँदा निकै कष्टकर जीवन बिताएकी थिइन्। छोरी भएर पनि उनले गोरु नारेर खेत जोतेर हिँड्थिन्।
अब खेदालो नपाउँदाखेरि चाहिँ अब स्कुल जाने बेलामा अब मकै छर्नुपर्ने है, त्यतिखेर चाहिँ अब मकै हाल्ने मान्छे हुँदैन, यस्तो आफै छर्यो, छरेर आफैले जोत्थ्यो कि त्यस्तो कामहरू।
ए,
केही गर्नुपर्छ भनेर 14 वर्षकै उमेरमा काठमाडौँ आएका प्रीतिले कामको सिलसिलामा यहाँ थुप्रै दुःखहरू भोग्नु पर्यो। उनले यहाँ आएर 2 वर्ष सेक्युरिटी गार्डको जागिर गरिन्
अब फेरि हिँड्दा हिँड्दै तल डल्लोमा आइपुगेँ, दिनु भएन। त्यहाँदेखि एकजना मान्छे दाइले सेक्युरिटी गार्डमा काम गरेँ। काम गर्दा गर्दा
कति वर्ष काम गर्नुभयो सेक्युरिटी गार्डमा?
सेक्युरिटी गार्डमा मैले गरेँ होला लगभग तपाईँको 2 वर्ष जति।
र त्यसपछि उनले हेटौँडा बस पार्कमा कान्छी खाजा घर सञ्चालनमा ल्याइन्।
होटेल खाजा, कान्छी खाजा घर, कान्छी खाजा घर बोर्डमा अहिले पनि छ होला, मैले बेचेको छु।
नामै कान्छी होटेल।
अनि सबैले चिन्नुहुन्छ कान्छी होटेल भनेपछि म बल्खुको सबैले चिन्नुहुन्छ प्रायः।
अहिले उनी एकान्त कुनामा तरकारी व्यापार गर्दै आइरहेकी छिन्। तरकारी व्यापारको भिडियोले पनि टिकटकमा लाखौं दर्शकहरूको मन जितिरहेको छ। 4 वर्ष अगाडि सुटुक्क प्रेम विवाह गरेकी उनको वैवाहिक सम्बन्ध भने लामो समयसम्म टिक्न सकेन
तिर यस्तै होइन, धोका खाइसकेँ हो एकचोटि।
ए, धोका खाइसक्नुभयो।
तब विश्वास, म भन्छु कि यदि आँखा चिम्लेर विश्वास गर्नु छ भने आफूले गर्नुहोस्, अनि जन्म दिने बाबा आमाले गर्नुहोस्, ताकि तपाईँको बारे कहिले गलत सोच्नु हुँदैन।
र अहिले तरकारी व्यापारबाटै महिनाको लाखौं रुपैयाँ कमाउँदै आइरहेकी छिन्।
कमाउँदैन भन्दैमा हामीले महिनाको पछाडि हजार मजाले कमाउँछ, खाएर यताउति सबै ऊ गरेर होइन। तपाईँको अब सिजन हुन्छ नि तरकारी, कुनै बेला महँगो, अब दसैँको बेला कोही हुँदैन, दसैँको बेला अब सबै घर घरको त्यस्तो मौकाहरू हुन्छ, त्यस्तो बेला त कमाउँछ न, 2 दिन 3 दिनमै 1 लाख 1.5 लाख कमाउँछ।
गरे के हुँदैन र भन्ने उदाहरण दिएकी यी चेली लाखौं दर्शक श्रोताहरूको प्रेरणाको स्रोत बनेकी छिन्। बाँकी पुरा भिडियोमा हेर्नुहोस् र कस्तो लाग्छ जस्ता तस्तै कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोला।
गर्न विश्वास गरेँ, अब आफूले भन्दा धेरै माया गरेँ, यस्तो हुन्छ भने के थाहा मलाई। अन्तिममा
नचाहँदा नचाहँदै पनि छुट्टिनु पर्यो है भनेपछि।
नचाहँदा हुन्छ नि त, भैँसी पालन, अब तरकारी रोप्ने, खेती गर्ने, अब त बिजनेस व्यवसाय गर्ने हरेक काम छ क्या नेपालमा गऱ्यो भने। अब किनभने मान्छे लजाउनुहुन्छ हो, तब एक दुईजनाले गर्दाखेरि सबै चेलीबेटीको इज्जत जान्छ नि त। यो त अब एक दुईजना नराम्रो काम गर्यो भन्दैमा हामी सबैको इज्जत गएको छ, यस्तो काम नगर्नु, तपाईँको श्रीमानले पनि धेरै।
एकान्त कुनाको यो तरकारी बजारमा आइपुगेको छु र आज मसँग कुराकानीका लागि टिकटक भाइरल बहिनी हुनुहुन्छ र उहाँ पछिल्लो समय चाहिँ टिकटकमा विभिन्न खाले भिडियोहरू, अब गाडी चलाएको भिडियोहरू हालेर चाहिँ एकदमै भाइरल हुनुहुन्छ र धेरै दर्शक श्रोताहरूले उहाँलाई मन पराउँदै आउनु भएको छ र म बाँकी कुराकानी उहाँसँग गर्नेछु। यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र कस्तो लाग्छ जस्ता तस्तै कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोला भन्दै म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
हस् त, धन्यवाद, नमस्ते।
तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम प्रीति लामा।
प्रीति लामा।
हजुर, टिकटकमा चाहिँ प्रीति लामा, रियली नाम चाहिँ प्रमिला स्याङतन हो लामा।
कति वर्षको हुनुभयो? ए, भनेपछि टिकटकमा चाहिँ किन चेन्ज अर्को नाम राख्नु?
खै पहिल्यै सुरुमा त्यो राखेँ, त्यही भएर अब त्यही बस्यो।
ए, प्रीति लामा भनेर चाहिँ टिकटकमा छ, दर्शक श्रोताहरूले सर्च गर्नुभयो भने पाउनुहुन्छ होइन त?
हजुर हजुर हजुर, एकदम।
कति वर्षको हुनुभयो तपाईँ
म अब 27 वर्ष।
भर्खर?
हजुर, 27 पुगेर 28 लाग्यो, 27 28 हुनु न है लाग्यो भर्खर।
तर 15-16 वर्ष जस्तो देखिन्छ त,
बुढी भइसक्यो।
बढी भइसक्नुभयो।
हजुर।
अनि घर चाहिँ कहाँ हो तपाईँको?
ए घर मेरो सिन्धुली, अनि यहाँ चाहिँ एकान्त कोना चाहिँ होलसेल तरकारी बजार हो।
ए, तरकारी बजार।
अनि बस्ने चाहिँ हामी बल्खुमा एकान्त कुना चाहिँ यो एकान्त कुना सङ्ग्रेला होलसेल कृषि तरकारी बजार भन्नुपर्छ यहाँ। हजुर,
दिदी, अनि कहिलेदेखिबाट चाहिँ तपाईँले टिकटक चलाउन थाल्नु भएको?
टिकटक खोलेको चाहिँ मैले ठ्याक्कै 1 वर्ष भयो। अब राम्रोसँग लाइफमा बस्ने यताउति चाहिँ ठ्याक्क 2 महिना भयो। न 2 महिना भयो।
2 महिना भयो।
हजुर,
अनि कसरी सिक्नुभयो टिकटक चलाउन? अब
टिकटक चलाउन साथीहरूले यताउति सिकाउनु भएको, अनि त्यहाँदेखि सबैजनाले टिकटकहरू मन पराउनु भयो, त्यहाँदेखि त्यता पनि ध्यान गयो। त्यही भएर कामहरू सबैले मन पराउनुहुन्छ, हरेक कामहरू सबैजनाले। अब त्यो दुःख सुखहरू गर्नेहरू छ नि भिडियोहरू सबैजनाले मन पराउँछ, त्यही भएर म टिकटकतिर चाहिँ ध्यान जान्छ अहिले।
अनि कसरी सोच आयो त मैले टिकटक बनाउँछु भन्ने? अब तपाईँ त एउटा व्यापारी मान्छे, तरकारी बेच्नमा व्यस्त हुनुहुन्थ्यो।
त्यो कसरी भन्दाखेरि अब मैले अब टिकटकहरू गाडीहरू चलाएँ भने केटी मान्छेहरू भएर पनि यसरी गाडी सिक्नुपर्छ, यस्तो हिम्मत हुँदो रहेछ भनेर थाहा हुन्छ नि त। अब यस्तो दुःख सुख काम गऱ्यो भने अब यस्तो दुःख गरे पनि खान सक्दो रहेछ है, हामी पनि गर्नु सक्छ भन्ने ज्ञान हुन्छ। त्यही भएर टिकटकमा चाहिँ मैले अहिले धेरै धेरै भिडियोहरू हाल्छु, चाहे किन कार्टुन टुक्रा बेच्न नपरोस्, चाहे प्लास्टिक किन बेच्न नपरोस्, त्योहरू पनि हालेर आउँछ। काम भनेको कुनै पनि ठुलो हुँदैन, सानो हुँदैन होइन, लाज मान्नु हुँदैन भनेर चाहिँ यो भिडियोहरू चाहिँ हालेको, किनभने सबै दिदीबहिनीहरूसँग पनि यस्तै होस् भनेर हालेको। खास गरी चाहिँ
भनेपछि प्रीतिजीले जस्तो पनि अब काम गर्न तयार हुनुहुन्छ नि त?
काम गर्न चाहिँ कुनै पनि लाज लाग्दैन, तपाईँको प्लास्टिक कार्टुनदेखि सबै बेच्न किन नपरोस्, तर कुनै पनि काममा लाज लाग्दैन।
अनि जस्तो कि फर्स्टमा त अब टिकटक चलाउनु जान्नु भएको थिएन होला, गाह्रो भएन सुरुवाती दिनमा? अब टिकटक चलाउँदै गर्दा त्यो समयमा भ्युज पनि जाँदैन थियो होला।
मैले पहिला सुरुमा खोलेँ, खोल्दाखेरि तपाईँको 2 महिना अगाडि त्यति राम्रो थिएन, तपाईँको 24-25 हजार फलो थियो, तपाईँको एकदम लाइकहरू कम के 400 500 400 500 आउने। त्यहाँदेखि मैले ड्राइभिङको भिडियोहरू हालेँ, त्यहाँदेखि काम गरेको किन होइन आफूले गरेको कामहरूको हालेँ, त्यहाँदेखि सबैले मन पराउनु भयो। त्यहाँदेखि अहिले चाहिँ ठिकै भन्नुपर्छ।
भनेपछि के प्रीति लामालाई अब राम्री देखेर दर्शकहरूले मन पराउनु भयो हो या त तपाईँको काम देखेर चाहिँ मन पराउनु भयो, के लाग्छ?
मलाई चाहिँ काम देखेर हो सबैजनाले, तपाईँको कमेन्ट पनि राम्रो आउँछ, यस्तो नारीलाई सम्मान गर्नुपर्छ, काम गर्न लजाउनु हुँदैन भनेर चाहिँ धेरै राम्रो कमेन्टहरू आउँछ। मेरो चाहिँ काम मन पराउँछ सबैजनाले।
तर एक दुईजनाले त गाली नै गरेर हुन्छ नि, हेर्नुहुन्छ तपाईँले?
हिजो एउटा गाली आएको थियो, गाली भने कस्तो नराम्रो, एक दुईजना आउँछ। अब भगवान्को नजर के अरे मान्छेको नजर भगवान् त नराम्रो हुन्छ भने हामी मान्छे हो, मान्छेको नजर मान्छे त अब अवश्य नै नराम्रो हुन्छ, त्यो त भन्ने कुरा भएन होइन। अब तपाईँको मलाई नराम्रो सोच्छ त्यो उसको कर्म हो, मैले राम्रो कसै राम्रो सोच्छ त्यो मेरो धर्म हो होइन। त्यसैले म चाहिँ कसैले नराम्रो भन्दिनँ, अब उहाँहरूले के सोच्नुहुन्छ अब उहाँहरूको भर पर्ने कुरा हो।
अब किन नराम्रो सोच्नु भयो होला त? हाम्रो प्रीतिजी यति राम्री हुनुहुन्छ, यति हँसिली हुनुहुन्छ, यति धेरै इमान्दारी, त्यही माथि काम धेरै गर्नुहुन्छ।
अब सबैको नजर एउटै हुँदैन नि, तपाईँको सबैको नजर सोच सबैको बराबर सबैको राम्रो भएको त यो अब विदेशमा दुःख गर्नै पर्दैन थियो होला, दिदीबहिनीहरू दाजुभाइहरू कति दुःख गर्नुहुन्छ। अब सोच फरक हुन्छ मान्छे अनुसार, त्यही भएर नराम्रो सोच्नु भएको होला।
अनि सुरुवाती दिनमा चाहिँ के थियो अब टिकटक चलाउँदै गर्दाखेरि के थियो अवस्था? अब सुरु सुरुमा त अब भनौँ न भ्युज त्यति साह्रो जाँदैन थियो होला, पछि जाँदै गएपछि चाहिँ अलि जोस जाँगर आउँदो रहेछ।
पहिला पहिला त तपाईँ मोबाइल पनि चलाउँदैन थियो त्यति धेरै, चलाउने मनै नलाग्ने कि। त्यहाँदेखि जब तपाईँको 25बाट 30,000 35,000 बढ्दै बढ्दै 2 महिना भयो मेरो राम्रोसँग चलेको टिकटक, त्यहाँदेखि चाहिँ अहिले धेरै रमाइलो लाग्छ, राम्रो लाग्छ। अब किनभने अझै म ड्राइभिङ बन्न पाऊँ, हौसला छ धेरै टिकटक लाइफमा पनि, तपाईँको कमेन्टमा किन नहोस्, झन् दुःख दुःखको कामहरू गर्न मन लाग्छ। दिदीबहिनीहरू लाज मान्नु हुँदैन नि त काम गर्न, कति दिदीबहिनीहरू कति नै हुन्छ र विदेशमा दुःख गरेर साउदी अब तपाईँको मलेसिया दुबईमा थोरै तलब हुन्छ, अब नेपालमा पनि गर्न सकिन्छ नि काम त। तपाईँको तरकारी होलसेलभित्र खोल्न नसके पनि रोडमा किन बेच्न नपरोस्, मकै रोडमा बेच्न पोलेर किन नपरोस्, एउटा सिलाइ तालिम गरेर किन लुगा सिलाउन नपरोस्, नेपालमै गर्न सकिन्छ नि त। त्यो चाहिँ सोच होस् दिदीबहिनीमा।
तर कतिपय दिदी दाजुभाइहरू त अब विदेश गइराख्नु भएको छ, नेपालमा रोजगार केही पनि छैन, काम पाइँदैन भने जस्तो, काम पाइहाले पनि थोरै 10-12 हजार मात्र कमाइन्छ भन्नुहुन्छ नि।
होइन, सोच यस्तो हो कि तपाईँहरू अल्छी मान्नुहुन्छ, लजाउनुहुन्छ नेपालमा, अब किन कमाउन सक्दैन? कमाउनेले म पनि एउटा दिदीबहिनी हो नि त, मैले पनि 50-60 हजार मजाले कमाउँछु महिनाको, उहाँहरू जति नै। अब कुखुरा पालन गर्ने तपाईँको अब हुन्छ नि त, भैँसी पालन, अब तरकारी रोप्ने, खेती गर्ने, अब त बिजनेस व्यवसाय गर्ने हरेक काम छ क्या नेपालमा गऱ्यो भने। अब किनभने मान्छे लजाउनुहुन्छ अब विदेशमा त, अब त्यही त हो नि, अब अरूको ठाउँमा दुःख गर्ने बानी भइसक्यो, त्यही भएर हो नि।
कति कमाउनुहुन्छ तपाईँले यहाँ तरकारी व्यापार गरेर चाहिँ महिनाको? अब कतिपयले त अब 100को 5 किलो 6 किलो तरकारी बेचेर पनि मैले महिनाको 1.5-2 लाख रुपियाँ कमाउँछु भनेर भनिरहेका हुन्छन्।
तपाईँको त्यो समय अनुसार हुन्छ होइन। अब कमाउँदैन भन्दैमा हामीले महिनाको पछाडि हजुरले मजाले कमाउँछ खाएर यताउति सबै उ गरेर होइन। तपाईँको अब सिजन हुन्छ नि तरकारी, कुनै बेला महँगो, अब दसैँको बेला कोही हुँदैन, दसैँको बेला अब सबै घर गएको त्यस्तो मौकाहरू हुन्छ, त्यस्तो बेला त कमाउँछ न 2 दिन 3 दिनमै 1 लाख 1.5 लाख कमाउँछ। त्यस्तो कमाउँ दसैँको बेला अब सबैजना घर गएको जानुभएको हुन्छ होइन, त्यस्तो मौका हुन्छ नि बेला बेलामा, हो त्यस्तो बेला कमाउन सकिन्छ।
1-1.5 लाख रुपियाँ 2-3 दिनमै कमाइन्छ। अब विदेशमा हुनुहुने दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ के भन्नुहुन्छ त? अब जस्तो कि सबैजना रोजगार पाएन, अब नेपालमा चाहिँ केही पनि हुँदैन भनिराख्दा चाहिँ तपाईँले अब नेपालमै 1-1.5 लाख रुपियाँसम्म कमाउन सकिन्छ भन्दै हुनुहुन्छ।
अब किनभने तपाईँहरू विदेश बस्नुहुन्छ होइन दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू नलजाउनु, नेपालमै गर्नुहोस्। तपाईँहरू एउटा अब छोराछोरी बुढाबुढी, अब बुढाहरू छोडेर जानुहुन्छ होइन, त्यस्तो नगर्नु। मिलेर बुढाबुढी गऱ्यो, अब आफ्नै परिवार मिल्यो भने नेपालमै छ। अब यहाँ चाहिँ के छ भने एकजना कमाउने एकजना बस्ने खाने त्यो गर्नु हुँदैन नि त। अब दुइटैले कमायो भने त किन हुँदैन? अब कति मान्छेहरू विदेश जानुहुन्छ, विदेश जाँदाखेरि तपाईँको अब बुढा मात्रै कमाउने, एकजनाको कमाइमा एउटा परिवार पाल्नु परेको छ तपाईँको। अब किन न अब एउटा बुढाले तपाईँको आमा बाउ दाजुभाइ बुढी आफन्त सबै पालेर हुन्छ। त्यो सोच चाहिँ नहोस्। तपाईँहरू के चाहिँ होस् भन्दाखेरि बुढा विदेश हुनुहुन्छ भने हामी हो, तपाईँहरू पनि कमाउनुहोस्, तपाईँको बुढाले कमाएको पैसा जोगिन्छ। अनि काम अब जस्तो सुकै गर्न सकिन्छ, लाज नमान्नुहोस्। अब कपडा सिलाउन सक्नुहुन्छ, 2 जोर लुगा सिलायो भने 800 आउँछ, के छ र? अब 20 रुपियाँको धागो जाने हो, 30 रुपियाँको धागो तपाईँको। अब कुखुरा पालन गर्ने, तपाईँको अब मकै 7 रुपियाँको मकै पोल्यो भने तपाईँको 30 रुपियाँ कमाउन सकिन्छ नेपाल।
तर अब हामीले त कतिपय घटनाहरू देख्न सक्छौँ नि, अब श्रीमान चाहिँ विदेशमा जाने, यहाँ चाहिँ अब रमाइलो गरेर हिँड्ने युवा युवतीहरू पनि छन्, श्रीमतीहरू पनि। के गर्नुहुन्छ
उहाँहरूले त्यस्तो नहुनु होला दिदीबहिनीहरू। तपाईँहरू एक दुईजनाले गर्दाखेरि सबै चेलीबेटीको इज्जत जान्छ नि त। यो त अब एक दुईजना नराम्रो काम गर्यो भन्दैमा हामी सबैको इज्जत गएको छ। यस्तो काम नगर्नु। तपाईँको श्रीमानले पनि धेरै दुःख गरी कमाएको हुन्छ पसिना बगाएर। तपाईँहरू पनि कमाउनुहोस्, जोगाउनुहोस्। त्यो श्रीमानले कमाएको पनि तपाईँको लागि हो, तपाईँको छोराछोरीलाई आफ्नो पछिको लागि कमाएको हो। तपाईँहरूले छोडेर जाने उहाँलाई रहर हुँदैन, एउटा बाध्यता हो तपाईँले खुसी राख्ने दिदीबहिनीलाई। त्यस्तो कहिले पनि नगर्नु होला। सक्नुहुन्छ आफ्नो बुढाको इज्जत साथ बस्नुहोस्, त्योभन्दा पनि आफू पनि काम गर्नुहोस्, राम्रो मान्छे बन्नुहोस्। अब किनभने त्यो पछि बुढाले कमाएको पैसा जोगिन्छ, पछि राम्रो हुन्छ नि बुढाबुढीको लागि। त्यही भन्न चाहन्छु म चाहिँ।
अब प्रीतिजी, अब जस्तो कि अब यहाँ अब अहिले तपाईँ अब एकान्त कुनामा तरकारी व्यापार गरेर बस्नु भएको छ, अब यहाँनिर आउँदै गर्दाखेरि चाहिँ अब बाटोमा हिँड्नेहरूले चाहिँ चिन्नुहुन्छ कि हुन्न? ओ प्रीति आयो, ओहो टिकटकमा भाइरल भन्ने चाहिँ हुन्छ कि हुँदैन? यहाँ तरकारी किन्न आउने पनि आफ्नै ग्राहकहरू हुनुहुन्छ होला।
यहाँ त्यस्तो हुनुहुन्छ। बल्खुतिर अब हाम्रो पसल छ बल्खु पनि होइन, दिदी भेना बस्नुहुन्छ। टिकटक भाइरल भएको होइन होइन, अनि यो धागोले चिन्छ क्या, यस्तो यो धागो यो धागोले चिन्छ, यो तिमी नै हो भाइरल भएको भन्नुहुन्छ। कतै कतै गाडीतिर पनि भन्नुहुन्छ, अब भन्नुहुन्छ ठाउँ ठाउँमा।
अरू के के भन्नुहुन्छ अब भेट्नेहरूले, ओहो म तपाईँको बिग फ्यान? अरू
बिग फ्यान, एकदम मिहिनेत गर्नुहुन्छ, तपाईँको टिकटक एकदम मनपर्छ, हामी पनि तपाईँसँग टिकटक बनाउन आउँछ है भन्नुहुन्छ।
जस्तो कि अब यो धागो त साडी लाउँदा अथवा साडी लाउँदाखेरि विशेष गरी लगाइन्छ है, तर तपाईँ कुर्तामै लगाउनु भएको नि किन?
मैले यो कोठामा पनि लाउँछु, जै पहिल्यैदेखि मनपर्छ तपाईँको, पहिल्यैदेखि लाउँछु यो चाहिँ, कहिले छोड्दैन। प्यान्टमा कुर्ता सुरुवालमा किन नहोस्, जेसुकै कपडामा के जहिले लाउँछु, मनपर्छ। अब हजुर पहिला त अब रीतिरिवाजलाई भुल्न मिलेन नि त, लाउनुपर्छ, त्यही भएर लाउँछु।
अब तपाईँ सिन्धुपाल्चोकमा जन्मेको मान्छे, अब सिन्धुलीमा जन्मिनु भएको मान्छे, अब कसरी तपाईँ काठमाडौँसम्म आइपुग्नु भएको थियो?
सिन्धुली
कति वर्षको उमेरमा चाहिँ तपाईँ काठमाडौँ आउनुभयो?
काठमाडौँ आएको म 8 वर्ष भयो। तपाईँको सुरुमा चाहिँ मैले के काम अब यहाँ चिन्दैन नि त यो ठाउँमा, अब काम पाएन। सुरुमा चाहिँ मैले यो काठमाडौँमा हिँडेर नै यो कोटेश्वर उत्तरपट्टि साइडमा चाहिँ भारी बोक्ने काम थुन्से भनौँ न होइन, घरमा त्यहाँ गएँ हिँड्दा हिँड्दै त्यहाँ बोकेन, काम दिनु भएन, सानै थियो, सानो भनेर।
त्यहाँ भारी बोक्नुभयो?
अनि त्यतिखेर 17-18 वर्षको होला लगभग, त्यस्तै होला।
कति वर्षको उमेर हो थियो?
अनि त्यहाँदेखि हिँड्दै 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 कुलेश्वर गएँ, त्यहाँ चाहिँ 500 थियो, त्यहाँ पनि हाम्रै मान्छे छ पर्दैन रे। अब फेरि हिँड्दा हिँड्दै तल डल्लोमा आइपुगेँ, दिनु भएन। त्यहाँदेखि एकजना मान्छे दाइले सेक्युरिटी गार्डमा काम गरेँ। काम गर्दा गर्दा
कति वर्ष काम गर्नुभयो सेक्युरिटी गार्डमा?
सेक्युरिटी गार्डमा मैले गरेँ होला लगभग तपाईँको 2 वर्ष जति।
2 वर्ष जति गर्नुभयो।
हजुर सोचेँ अब यस्तो हो नि त, अब अरूको मात्रै काम गरेर भएन नि त।
अनि किन छोड्नुभयो?
अब आफ्नो अब अलिअलि कमाइमा त्यसमा थपन थुपन थपन थुपन गरेर आफ्नो काम गर्नुपर्छ। अरूको काममा भनेको तपाईँको अब यस्तो गर उस्तो गर वचन खप्नुभन्दा होइन, अब पैसा थप्दै थप्दै गरेर सानो किन नहोस् बिजनेस व्यवसायतिर आएँ।
के खोल्नु भयो त्यो पछि चाहिँ पसल?
मैले सुरुमा होटेल बल्खुमा, हजुर होटेल खोलेँ।
होटेल खोल्नुभयो।
होटेल चाहिँ राम्रो चलेको थियो। तपाईँको काउन्टरमा, होटेलको हेटौँडा जाने काउन्टरमा त्यहाँ चाहिँ के अरे कान्छी होटेल खाजा, कान्छी खाजा घर, कान्छी खाजा घर बोर्डमा अहिले पनि छ होला, मैले बेचेको छु।
नामै कान्छी होटेल।
अनि सबैले चिन्नुहुन्छ कान्छी होटेल भनेपछि म बल्खुको सबैले चिन्नुहुन्छ प्रायः। अनि
अब तपाईँले सिन्धुलीबाट त अब काठमाडौँ आउँदै गर्दा त अब भनौँ न आर्थिक अभावकै कारण थियो होला, घरमा अब राम्रोसँग अब भनौँ न घर परिवार पाल्न गाह्रो थियो होला, त्यस कारणले आउनुभएको थियो कि अथवा सम्पन्नै हुनुहुन्थ्यो?
घर परिवार ठिकै ठिकै, दुःख दुःख हो पहिला होइन, दुःखै गरेको हो।
ठिकै हुनुहुन्थ्यो।
पहिला त धेरै दुःख गरेँ। अब हलो जोतेन कि हरेक कामै घरको अब हुन्छ नि त, अब
छोरी मान्छेले त हलो जोत्नु हुन्न भनिन्छ नि।
होइन तपाईँको त्यो मान्छेको भ्रम मात्रै हो, तर केटाकेटी बराबर हो, छोराछोरी त्यस्तो लाग्दैन।
ए भनेपछि गाउँमा हलो पनि जोत्नुभयो। अनि के को सिलसिलामा चाहिँ काठमाडौँ आउनुभएको थियो त? अब केही सपना बुनेर त आउनुभएको थियो होला।
सपना भन्नाले अब हुन्छ नि मान्छेको, म चाहिँ गाउँमा बसेर गाउँमा भन्दा म काठमाडौँ छिरेर केही गर्छु भनेर आएँ। त्यही भएर
अनि जस्तो कि अब घरमा अब खाना पुग्दा पुग्दै पनि अब काठमाडौँ आएर यति दुःख पाउँदा चाहिँ अलिकति दुःख लाग्थ्यो होला नि त अब, किनभने घर परिवारमा अब आमा बाउ सबैले अब पालेर राम्रोसँग हुर्काउनु भएको थियो होला।
होइन, दुःख त पहिल्यै पाएको थियो सानै उमेरदेखि नै। हाम्रो बाबाको यो हात भाँच्ने बेलामा त्यो मकै छर्नु पर्ने हुन्छ नि त। अब गाउँघरका मान्छेहरू यताउति भन्नाले पनि अब खेदालो नपाउने, नपाउँदाखेरि चाहिँ अब स्कुल जाने बेलामा अब मकै छर्नु पर्ने है, त्यतिखेर चाहिँ अब मकै हाल्ने मान्छे हुँदैन, यस्तो आफै छर्यो, छरेर आफैले जोत्थ्यो कि त्यस्तो कामहरू।
ए
अब रातभरि धान कुट्थ्यो, मेल थियो पहिला होइन, त्यस्तो खेला यो हातमा ठेला उठ्थ्यो रातभरि तातोले नि यस्तो चलाउँदाखेरि। अनि कहिलेकाहीँ डर पनि हुन्थ्यो मेलमा, अब राति अब खुला छेउमा मेल चलाउनु पर्दाखेरि धेरै दुःख गरेँ गाउँमा।
भनेपछि सानै उमेरमा धेरै दुःख पाउनु भएको रहेछ है। दुःखपछि नै सुख हुन्छ भनिन्छ नि, यो कुरा सत्य हो रहेछ?
होइन, मान्छे दुःख पाएकै राम्रो, पढेर भन्दा पढेको राम्रो लाग्यो मलाई अहिले आएर त। अब अहिले हरेक सिपहरू पाउँछ, हरेक सिपहरू छ नि त। तपाईँको अहिले नआउने भने मसँग कुनै पनि सिप छैन। तपाईँको छोरा मान्छेले गर्ने हलो जोत्नेदेखि मेल चलाउनुदेखि तपाईँको गाडी, अब सानो गाडी किन नहोस् ठुलो गाडी किन नहोस्, सबै काम चाहिँ गर्न सक्छु। यो त अब पढेर हो नि त, तपाईँको नपढेको भए त म अब कुनै जब गर्थेँ होला, अब हेलो हाईमा हिँड्थ्यो होला, अब दुःख के हो थाहा, पैसाको महत्त्वपूर्ण बुझ्दैन थियो होला। अहिले त पैसाको महत्त्वपूर्ण बुझ्छु। अब यो पैसा यसरी कमाउनु पर्दो रहेछ है, यो पैसा यति मिहिनेत गरेको माया लाग्छ नि त। अनि त्यो पैसाले चाहिँ म धेरै ठाउँमा सहयोग गर्छु। पैसाहरू चाहिँ तपाईँको अब
सहयोग नै गर्नुभएको छ तपाईँले?
10,000
समाजसेवामा लाग्नु भएको छ?
10,000सम्म गरेको छु, ठुलो भने 10,500सम्म चाहिँ गरेको छु। कसले भाइरल हुनुहुन्छ त ऊ त्यहाँ ढाडमा पछाडि भएको राजुको छोरी चिन्नुहुन्छ होला तपाईँलाई, त्यो ढाडमा उहाँहरूलाई चाहिँ अस्ति मेरो बर्थडेको दिन 10,500 गरेँ। अरू 2,000 3,000 2,000 3,000 धेरै ठाउँमा गरेको छु।
ए भनेपछि तपाईँले सहयोग पनि गर्दै आउनु। तपाईँले गाडी पनि चलाउनुहुन्छ है? कहाँ सिक्नुभयो गाडी चलाउनु चाहिँ?
गाडी सानो गाडी चाहिँ मैले आफ्नो आफन्तबाट सिकेको, सानो गाडी हुन्छ नि त, सानो कार ट्याक्सीहरू चाहिँ। अनि यस्तो भयो कि सानो गाडी चलाएपछि चाहिँ अब ठुलो गाडी चाहिँ दाइले के म दिन्न, म दिन्न, चाबी दिनु कि म सक्छु के सक्छु, सक्दैन कि अलिकति गाह्रो साह्रो हुन्छ भने म सक्छु दिनुहोस् न भने होइन। अनि दिन्न, कतै ठोकन हो कि होइन, परेको म बेहोर्छु ल, छोरी मान्छे म बेहोर्छु, तपाईँलाई के चाहिने। अनि चाबी दिनुभयो कि। अनि ठ्याक्क पहिलो सुरुमा त उहाँले चोबा डाँडामा लानुभयो कि, यहाँ छ नि त खाल ठाउँमा, अनि दिनुभयो। अनि चाबी सर्लक्कै छोड्नुभयो कि, अनि के छ र होइन, हिम्मत त हो नि, सक्यो। त्यहाँ तपाईँको त्यहाँ बस थियो, त्यहाँ बस त्यहाँ चलाएँ।
ए गाडी चलाउन सक्नुभयो तपाईँले? बस के के थियो? बस।
अनि रोडमा पनि चलाएँ, जहाँ पनि सक्छु।
भनेपछि तपाईँ एउटा हिम्मतवाली चेली हुनुहुँदो रहेछ है।
हिम्मत हार्नु चाहिँ हुँदैन, अवश्य सकिन्छ। अस्ति हामी एकचोटि कलङ्की जाने उता सामान लिनु गएको थियो, अनि म आफैले चलाएको थिएँ। अब लाइसेन्स त छैन, अब ट्राफिकसँग डराउनु पर्ने हुन्छ, निकालेको छैन। अनि कलङ्कीको पुलमा दुईवटा भिडियो बनाएको थियो, एकदम जनताहरूले धेरै टिकटक साथीहरूलाई मन पराइदिनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद।
अनि कता कता लिएर जानुभएको छ गाडी चाहिँ अहिलेसम्म तपाईँले?
सानो गाडीहरू चाहिँ हामी अब नुवाकोट, नगरकोट जतासुकै जान्छु। ठुलो गाडी चाहिँ तपाईँको एक दिन त्यहाँ गएको छ, एक दिन अब 4-5 ठाउँमा गएको छ। अब भोलि पनि अब पिकनिक जाने भन्नुभएको छ, अब हेरौँ अब दाइले।
अनि तपाईँ भनेपछि अब तपाईँको परिवारमा चाहिँ कतिजना हो? अब माइती भनौँ, अब तपाईँ विवाहित हो कि अविवाहित हो?
अब के भन्नु, परिवारमा चाहिँ मेरो मम्मी बाबा दाजुभाइ दुईटा, दिदी गायिका हुनुहुन्छ, भाइ हजुर, अनि कान्छो भाइ डाइरेक्टर पढ्दै हुनुहुन्छ।
गायिका हुनुहुन्छ?
अब यहीँ कालीमाटी अफिस छ उहाँको चाहिँ कुहिनोर। तपाईँहरू यदि डान्स सिक्न चाहनुहुन्छ भने आउनु होला, राम्रो नाच सिकाउनुहुन्छ। अब ठुलो भाइ घरमा हुनुहुन्छ, किसानै भनौँ न, विदेश गएर आउनुभएको, अनि बाबा आमा घरमा हुनुहुन्छ। यस्तै।
ए भनेपछि सुख दुःख चलिरहेको रहेछ जिन्दगानी सबै परिवारको, होइन त?
हजुर, दुःख भनेको छँदैछ, सबभन्दा खुसी हुनु हो। आफू खुसी भयो भने पो संसार खुसी हुन्छ होइन, त्यही भएर अहिले खुसी नै छु सबैलाई।
अब दर्शकहरूलाई खुलाइदिनुहोस् न त, आज प्रीति लामा के अब विवाहित हो कि अविवाहित हो कि? 27 वर्ष पुगिसक्नुभयो, अब के छ विवाह गर्ने तयारी चाहिँ?
अब नभनौँ त्यो लभ स्टोरीतिर यस्तै होइन, धोका खाइसक्यो हो एकचोटि।
ए धोका खाइसक्नुभयो?
अब विश्वास म भन्छु कि यदि आँखा चिम्लेर विश्वास गर्नु छ भने आफूले गर्नुहोस्, अनि जन्म दिने बाबा आमाले गर्नुहोस्, ताकि तपाईँको बारे कहिले गलत सोच्नु हुँदैन। त्यो चाहिँ
तपाईँ चाहिँ के अब जस्तो कि नचाहँदा नचाहँदै अब सोच्दै नसोचेको कुरा चाहिँ तपाईँको जीवनमा भयो?
हजुर एकदम। के गर्न, विश्वास गरेँ, अब आफूले भन्दा धेरै माया गरेँ, यस्तो हुन्छ भने के थाहा मलाई अन्तिममा।
नचाहँदा नचाहँदै पनि छुट्टिनु पर्यो है भनेपछि।
नचाहँदा नचाहँदा पनि होला। अब मेरो अब योभन्दा अगाडि त म यस्तो थिएन नि त, काम दुःखहरू गर्थेँ, टिकटकमा यति धेरै जनताहरूको साथीहरूको माया थिएन, अहिले त माया पाएको छु। उहाँ पछुतोमा हुनुहुन्छ, अब मैले किन ऊ गर्ने होइन, मैले त्यस्तो दुःखमा साथ नदिएपछि होइन। माया भनेको यो हो कि तपाईँको दुःख सुखमा साथ दिने, उसलाई जे पर्दा पनि होइन साथ दिनुपर्छ। अब सुख पर्दा साथ दिने, दुःख पर्दा नहेर्ने, त्यो माया होइन के तपाईँको।
तर अब तपाईँले अब सुख दुःखमा अब साथ दिने भन्नुभयो, तर तपाईँहरूको त बाध्यता थियो। अब मलाई अघि तपाईँले अन the स्क्रिनमा पनि अन स्क्रिनमा पनि भन्नुभएको थियो, अब हाम्रो चाहिँ बाध्यता थियो त्यस कारणले छुट्न पर्यो नि भन्नुभएको थियो, हो नि है?
हजुर, अब म त्यतिखेर तपाईँको दुःख जस्तै थियो, दुःखमा साथ दिनु भएन, मेरो दुःखमै छोड्नु भएको उहाँले। माया भनेको म यो भन्न चाहन्छु कि सबैजना दिदीबहिनी दाजुभाइलाई मायामा जातपात हुँदैन, तपाईँको धनी गरिब हुँदैन, तपाईँको धनी धन सम्पत्ति केही पनि हेर्नु हुँदैन, त्यो पो माया हो नि त। जो मान्छे जातपात हेर्छ, धन सम्पत्ति हेर्छ, त्यो रूप हेर्छ, त्यो स्वार्थको लागि माया हो कि तपाईँको।
तर तपाईँले त अब जस्तो कि दुःख कष्ट अब बेहोरिसक्नुभयो, अब यदि कोही दर्शकहरू अब हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ के हुन्छ तपाईँको सन्देश? अब के मायामा पऱ्यो भन्दैमा अब यसरी अब मायामा परेरै फसिँदो रहेछ, उहाँलाई चाहिँ के भन्नुहुन्छ?
मायामा अब यसरी भन्नाले अब तपाईँ जबसम्म आफू आफ्नो खुट्टामा उभिएको छैन भने भर कसैको नपर्नुहोस्, विश्वास पनि नगर्नुहोस्। अहिलेको मान्छेहरू धेरै जस्तो सम्पत्ति रूपमा जातपातमा हेर्ने त्यो माया होइन नि त। यदि कसैले माया गर्न सक्नुहुन्छ भने त्यसको कर्तव्य निभाउन सक्नु, उसलाई वास्तविकता बुझ्न सक्नुहोस्। ताकि अब हामी त अब मानौ म र त्यो केटा बराबर धनी छ होइन, र मलाई भोलि पछि भगवान् खेल होइन, खुट्टा भाँच्यो हात भाँच्यो के त्यतिखेरमा साथ दिन सकोस् के
तर उमेरको कारणले नै हुन्छ होला नि अब, किनभने सानै उमेरमा थियो होला तपाईँहरूको, अब त्यो बेलामा अलिकति बुझ्ने अब भनौँ न सबै क्षमता अब भनौँ न सहन सक्ने क्षमता हुन्न नि त त्यो समयमा।
होइन। माया भनेको अब मनबाटै गर्ने मायामा जातभात धनी गरिब धन सम्पत्ति कुनै पनि हेरिँदैन, उमेर पनि हेरिँदैन, त्यो पो माया त। अब जो मान्छे रूप हेरेर गरिन्छ त्यो स्वार्थ हो, उसको सम्पत्ति छ कि छैन, कतिको छ, त्यसलाई फसाउनु त्यो स्वार्थी माया हो नि त।
तपाईँ चाहिँ अब कति वर्षको उमेरमा चाहिँ बाँधिनु भएको थियो बन्धनमा? अब त्यो थोरै भन्न मिल्छ? ठ्याक्कै त्यति मात्र सम्झेँ, त्यो बाहेक कुरा
3-4 वर्ष भयो अब त्यस्तै अब गयो।
3-4 वर्ष भयो। अब अहिले भुलिसक्नुभयो नि?
भुल्दिनँ, माया कहिले पनि भुल्दैन, जुन मनले गरेको मायालाई कहिले पनि भुल्न सक्दिनँ। माया कहिले पनि पुरानो हुँदैन, गीत छ नि, कहिले पनि पुरानो हुँदैन।
भनेपछि तपाईँलाई निकै सम्हाल्न गाह्रो भइरहेछ है, आँखामा अलिकति पिलपिल रुन पनि खोजिसक्नुभयो है हाम्रो प्रीतिजी।
उहाँ खुसी हुनु सधैँ होइन, खुसी रहनु जहाँ भए पनि। अब त्यस्तो नराम्रो भाग्यमै छैन भने मैले सरापेर के गर्नु होइन। भाग्यमा अब मन पराए मनमा छ तर भाग्यमा छैन भने त मैले सराप्ने नराम्रो गर्ने त भएन। अब राम्रो होस्, खुसी हुनुहोस्, त्यही हो।
भनेपछि अब प्रीतिजीको चाहिँ बोयफ्रेन्ड छ कि छैन?
कहिले काहीँ लाइभ हेर्नुहुन्छ, कहिले काहीँ लाइभ हेर्नुहुन्छ, खुसी लाग्छ।
लाइभ नि हेर्नुहुन्छ? भनेपछि माया गर्नुहुँदो रहेछ क्या हो है?
माया हुन्छ नि त, उहाँको मनमा छ कि छैन, मेरो चाहिँ हुन्छ, खुसी लाग्छ।
ए भनेपछि जस्तो कि अब तपाईँलाई चाहिँ त्यो टिकटकमा भाइरल हुँदै गर्दाखेरि चाहिँ अब कसैलाई देखाउनु पर्छ मैले कसैले हेरिदियोस् भन्ने चाहिँ त्यो मनमा लाग्थ्यो लाग्दैन थियो त्यो सुरुवाती दिनमा, यसले पनि हेऱ्यो कि हेरेन होला भन्ने चाहिँ हुन्थ्यो कि हुँदैन थियो?
त्यस्तो चाहिँ अब हेरिरहनुहुन्छ, अब जोस् हेरिरहनुहोस्, फेरि पनि माया गर्नुहोस्, एउटा होइन भ्यू बढ्छ भन्छ।
भनेपछि अलिकति उहाँलाई चाहिँ अब पछुतो पनि हुनसक्छ नि त है।
पछुतोमा स्योर हो,
त्यो चाहिँ अब बोयफ्रेन्ड चाहिँ छ कि छैन?
मन पराउनु त हुन्छ नि त। अब दुःख सुखमा काम गर्ने चेलीबेटीलाई त मन पराउनु हुन्छ, हुनुहुन्छ होला
फेरि पनि फस्नु होला नि फेरि त्यसै गरी सोच्नु भएको प्रीतिजीले?
होइन। अब म बुझ्छु, म धेरै बुझ्छु, अब त धेरै बुझ्छु।
भनेपछि माया गर्ने मान्छे हुनुहुन्छ तपाईँ?
हजुर
माया गर्ने मान्छे हुनुहुन्छ तपाईँलाई?
हुनुहुन्छ होला सायद, हेर्दै हुनु
अब चाहिँ विवाह कहिले गर्ने त ठ्याक्कै प्रीति लामाजीले? अब टिकटकमा पनि भाइरल अनि साथसाथै आफै गरेर खानुहुन्छ, त्यो भाग्यमानी केटा चाहिँ को होला कि?
त्यो थाहा छैन, भाग्यको कुरा होइन।
थाहा छैन।
अब अहिले आँखाले देखेर नाम भन्नु के फाइदा होइन, त्यो भाग्यको खेल हो, अब को हुन्छ त्यो थाहा छैन।
अनि अब यो तरकारी बजारमा चाहिँ के के हुन्छ तपाईँको तरकारीहरू?
तरकारीहरू तपाईँको अब यस्तो त हो नि, इस्कुस, अब तपाईँको करेला, भिन्डी, अब टुसा तामाहरू आएको छ होइन, सिजन त्यही हो। अनि यस्तै यस्तै आएर
अन्तभन्दा अलि सस्तो नि हुन्छ होला नि त हाम्रो प्रीतिजीकोमा त। अब कतिपयले अब हाम्रो भिडियो हेरेर नि आउनु होला, कहाँदेखिबाट भाडा तिरेर आएर के छ?
होइन। टिकटकको साथीहरू तपाईँको धेरै आउनुहुन्छ। अस्ति पनि लाइभ हेर्दा हेर्दा के म आएँ रे, अनि झुटो होला भनेर म आइसकेँ, पछाडि हेर्नु रे, अनि गाडी कहाँनिर पार्किङ गर्ने भनेर यसो हेरेर उहाँनिर बस्नु भएको रहेछ कि, अनि आउनुभयो। कति धेरै टिकटकबाट आउनुहुन्छ, टिकटकबाट।
ए भनेपछि आउनुहुन्छ है। अनि
कतिजनाले चाहिँ अब लोकेसन कता हो भन्नुहुन्छ है। म उहाँहरूले चाहिँ हेलो सबै टिकटक साथी सबैजनालाई नमस्ते, लस्सो फ्याफुल्ला, मेरो पसल चाहिँ एकान्त कुना यातायात अफिसको अगाडि एकान्त कुना के अरे सङ्ग्रेला कृषि तरकारी बजारमा आउनु होला, स्टल नम्बर 190 आउनु होला है साथीहरू भन्छु।
अनि तपाईँलाई चाहिँ अब कतिपयले कति राम्री, आहा म बिहे गर्न पाए नै हुन्थ्यो भनेर हुन्छन् क्या, के छ?
होइन, मान्छे भनेको रुममा राम्री भएर हुँदैन, तपाईँको रुम मनमा मन राम्रो हुनुपर्छ, मनलाई मन पराउनु हुनुपर्छ। वास्तविक त अब जिन्दगी उसको जिन्दगी त्यसलाई बुझ्नुपर्छ। रूपले मन पराउनु त माया त के के माया, मनले बुझ्ने माया
अनि भनेपछि तपाईँ के खाएर चाहिँ अब यति राम्री हुनुभयो क्या, सुनाइदिनुहोस् न। यो तरकारी खाएर मात्र हो कि अथवा अरू केही चिज खानुपर्छ?
राम्री त छैन अब नजर तपाईँहरूको। आया
कतिले अब राम्री, आहा ब्युटिफुल, म आउँछु भेट्न, कति अब विवाह गर्छु, विवाह गर्न पाए नि हुन्थ्यो भनेर हुन्छन् कि,
त्यस्तो कमेन्टहरू त धेरै आउँछ, लाइभमा बस्दा पनि कति धेरै आउँछ।
तपाईँले चाहिँ के भनिदिनुहुन्छ?
म अब हेर्ने हो होइन, अब आमा यो तरकारी वालीले पाउने मान्छे त कति भाग्यमानी होला, अब हामीले पाउँदैन पो, के गर्न भाग्यमा छैन भन्ने त्यस्तो चाहिँ धेरै आउँछ।
अनि I love you भनेर नि भन्नुहुन्छ कतिपयले, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ I love you भन्नेहरूलाई?
I love you पनि धेरै आउँछ। सबैजनालाई I love you नै भन्छु म, किन उहाँहरूको मायाले गर्दा यो ठाउँमा आइपुगेको छैन। माया दिनेले त सबैजना मैले माया दिन्छु, सबैजनालाई माया गर्नुभएको छ, तपाईँलाई सबैजनालाई I love you नै भनिदिन्छु। होलसेलमा तरकारी बजार पनि होलसेलमा, माया पनि सबैजना होलसेलमा।
I love you two भन्नुहुन्छ। अनि कतिजनालाई बाँड्ने क्या माया त, एकजनालाई भन्दा धेरैलाई बाँड्न मिल्दैन नि।
तपाईँको माया भन्छ नि त, वास्तविक त माया अब माया गर्ने तरिका मात्रै फरक हो। बाउआमालाई, तपाईँको दाजुभाइलाई, साथीभाइलाई अब हुन्छ नि त, मान्छेले भन्छ नि एउटा बिहे गरेपछि गर्लफ्रेन्डले मात्रै माया गर्ने, बुढीले मात्रै माया गर्ने, बाउआमालाई छोड्ने, साथीभाइ छोड्ने, त्यो सोचमा हुँदैन। माया सबैको बराबर लाग्छ। बाउआमाको चाहे किन नहोस्, दिदीबहिनीको चाहे किन नहोस्, साथीभाइको किन नहोस्, तर माया गर्ने तरिका मात्रै फरक हो के। तपाईँको
आहा, कति मिठो एन्सर दिनुभयो। अब हामी अन्तिममा छौँ। सम्पूर्ण देश विदेशमा हुनुहुने दर्शक महानुभावहरूलाई के भन्नुहुन्छ प्रीतिजी?
सबैजनालाई नमस्ते, लसो फ्याफुल्ला भन्न चाहन्छु है सबैजनालाई। अनि तपाईँहरू पनि केही गर्नुहोस्, नेपालमै गर्नुहोस्, आफ्नो परिवारहरूसँग खुसी हुनुहोस्। नेपालमा पनि काम गर्न सकिन्छ। दिदीबहिनीहरू पनि अर्को देशमा रुने, कति चिच्याउने त्यो नगर्नुहोस्, लाज मान्नु हुँदैन, नेपालमा पनि काम पाइन्छ। त्यसैले तपाईँहरू पनि नेपालमै आउनुहोस्, नेपालमै काम गर्नुहोस्, आफ्नो परिवारसँग खुसी हुनुहोस्। अब यहाँ बुढो मान्छेहरूले कमाउँछ, उता यहाँ बुढीहरू यता रमाइरहेको हुन्छ, बिग्रिरहेको हुन्छ। अब यहीँ नेपालमै बुढाबुढी मिलेर गर्नुहोस्, बिग्रिँदैन कोही पनि भन्छु म चाहिँ।
हस् त, धन्यवाद यहाँलाई समय र संवादको लागि है त।